लाएर घाममा सुत्नुपर्छ। आइज कि आइज।
यस्तो छ यसको जिन्दगी। उहाँ घाममा सुत्ने अरे यो त। ए बा। हेलो साथीहरू, जसले नमस्कार अनि गुड मर्निङ अनि welcome back to my new vlog। अनि सबैजनालाई अनि के कस्तो छ, नयाँ नौलो खबर सन्चै आएर भन्नुहुन्छ होला नि है। म पनि एकदमै ठिक छु। अनि म चाहिँ अब आज चाहिँ के हो तपाईँलाई थाहा, पूर्णे हो नि त आज, त्यही भएर अब घर लिप्न लागेको। यस्तो कुहिरो छ हेर्नु न, यति जाडो छ कि, यति जाडो छ कि पानी छुन नि झ्याउ लाग्यो। अब के गर्नु, घर लिप्नै पर्यो। अब घर लिप्छु म चाहिँ। अनि बाबा र मम्मी चाहिँ यता बाख्राले बच्चा ब्याएको थियो हिजो। अनि यता के भन्छ अरे बाख्रा यो माउले चाहिँ दुध खानै दिएन, त्यही भएर समाती समाती दुध खुवाइराख्नु भएको छ। अब म चाहिँ घर लिप्नतिर लाग्छु। यस्तो फोहोर छ नि त घर पनि, आमामा यो बढार्नु छ, यता घर लिप्नु छ। यस्तो भएर हेर्नु कपडाहरू फेरि कस्तो झ्यान्नान झुन्नुन झुन्निरहेको छ। यस्तै हो कि अब गाउँघरमा त कपडा यी झ्यालङ झुलुङ झ्यालङ बनायो फेरि त्यस्तै हुन्छ, के गर्नु, यस्तै छ। यस्तो जाडो छ। हेलो साथीहरू, जसले नमस्कार अनि गुड मर्निङ अनि welcome back to my new vlog। अनि सबैजनालाई अनि के कस्तो छ, नयाँ नौलो खबर सन्चै आएर भन्नुहुन्छ होला नि है। म पनि एकदमै ठिक छु। अनि म चाहिँ अब आज चाहिँ के हो तपाईँलाई थाहा, पूर्णे हो नि त आज, त्यही भएर अब घर लिप्न लागेको। यस्तो कुहिरो छ हेर्नु न, यति जाडो छ कि, यति जाडो छ कि पानी छुन नि झ्याउ लाग्यो। अब के गर्नु, घर लिप्नै पर्यो। अब घर लिप्छु म चाहिँ। अनि बाबा र मम्मी चाहिँ यता बाख्राले बच्चा ब्याएको थियो हिजो। अनि यता के भन्छ अरे बाख्रा यो माउले चाहिँ दुध खानै दिएन, त्यही भएर समाती समाती दुध खुवाइराख्नु भएको छ। अब म चाहिँ घर लिप्नतिर लाग्छु। यस्तो फोहोर छ नि त घर पनि, आमामा यो बढार्नु छ, यता घर लिप्नु छ। यस्तो भएर हेर्नु कपडाहरू फेरि कस्तो झ्यान्नान झुन्नुन झुन्निरहेको छ। यस्तै हो कि अब गाउँघरमा त कपडा यी झ्यालङ झुलुङ झ्यालङ बनायो फेरि त्यस्तै हुन्छ, के गर्नु, यस्तै छ। यस्तो जाडो छ। यो बाटो यसमा भए पनि हुन्छ होला। गुड मर्निङ क्रिसाला मिसेस।
Good morning, hello everyone.
अब मुख धुनु होला, चुप्पा मात्रै गएर भएन। क्रिसाला मिस चाहिँ उठ्दै हुनुहुन्छ भर्खरै।
मलाई भर्खर सँगै उठेको फेरि।
ऊ चाहिँ मोबाइल हेर्दा हेर्दा बाहिर निस्केको है। के खाने हो? चिया स्या बनाएर खाऊ। दुध खायो, दुध खाऊ। चिया खुलाई चिया बनाइदिने अरे के क्रिसालालाई। क्रिसाला मिसेस चाहिँ हाम्रो घरमा आउनु भएको छ नि त। ए आउ, के आउनु भएको छ भनेर यसो गर्नु है, आएको छ नि त। त्यही भएर साथीहरू क्रिसाला मिसेसलाई चाहिँ चिया बनाएर खानुहोस् भनेको।
काटो काटो। जम्मै अरू च्याप्पला आउँदा इला लेछ पोथीमा।
साथीहरू घर लिपेर चाहिँ भ्यायो। अब क्रिसाला मिसेसले यहाँ कपडा धुँदैछिन्। हेरिदियो। यहाँ पानी पनि थापिदिन्छु भन्दैछे।
मैले कति धेरै पानी थापिसकेँ त्यहाँ।
हेर हेर्नु अझै गफ भनेपछि कत्रो लाउँछ।
ले अलिअलि त गफ हान्नु पऱ्यो भयो।
गफडी नम्बर 1। ड्रागन फ्रुट खाने नि?
खाने हो के?
काटौँ।
अँ, म भ्याएकै छैन काटम्री घरि चिया।
हाम्रो आमा ड्रागन फ्रुट खानेवालामा छन् ल। यो बाख्रा किन कराएको भन्दाखेरि आफ्नो बच्चालाई दुध चाहिँ दिएन, अनि जाडो छ नि त, त्यही भएर उता के भन्छ अरे आगोतिर लगेर राखेको, कराएको कराइ गर्छ यो। के बित्ति रिस उठाएको र यसले।
यिनीहरूले यो काट्दैन त हौ।
न त्यसरी कि आधै खेर गयो। पेट दुखिन बोल्न लागिसक्यो। ए भगवान्।
कसरी यसरी यो गर्ने?
अँ, त्यो पहिलाको टुपटुपा यस्तो गर्न मिल्छ कि तपाईँले।
Wow, so nice. अब आँखा नै तिरमिरी गर्ने गरेर कसरी रातो भएको र यो। पिस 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 गर्नु पर्यो। बाजेलाई राखिदिनु पर्यो होला नि। कति राम्रो के यो है, कति क्युट छ है यो, कति राम्रो कलर के।
पैसा नि त्यही अनुसारको कलर अनुसारको पैसा
यस्तो अनुहारमा यस्तो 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 डल्यो भने यो जस्तै राम्रो भइदियो।
पैसा कस्तो त्यस्तै हुनु परेन। क्या गर्छ हौ मान्छेहरूले।
ए खाऊ है, खाए ल साथीहरू। मिठो रहेछ त। बाजेलाई राखिदिनु परेन।
राख्नु न है। खाना त छुट्याउनु हुन्न साथीहरू।
आमा खाना आउनु।
यो आफै झोल निस्केको र होला।
अँ। हो के, यति चाहिँ बाबालाई राखिदिनु पऱ्यो। खाना आउनु। यो खानु पर्छ क्या। जुले तर हेरमा छान्ने के जिगे पर्ले।
त्यो बाख्रालाई पनि दिनु न।
दिन्छ बाख्रालाई, मान्छेले खानु पाएन बाख्रा।
त्यो बोक्रो धोरीमा मैले यो दिनु भने हेर।
ए। त्यो छान्ने जेको पर्ले।
यो चाहिँ गुलियो पऱ्यो। अस्तिको त, अस्ति मैले लिएको त खासै गुलियो थिएन।
टक्यो त सिद्धिहाल्यो ल।
मेरो फेरि यहाँबाट निस्क्यो सबै।
भयो।
बिहान बिहान मुख नधोइकन भयो, म त देखाउँदिनँ।
मुख धोएन त्यत्रो बेर छ।
मलाई त कपडा धोइरह अनि।
टु पिस त ल, एउटा तिमीलाई एउटा मलाई। न पानी गयो। कति राम्रो जलो है।
यो त अब यसको सिजनमा भएपछि मिठो हुन्छ कि गरम गरी त।
यो चाहिँ बाख्रालाई दिनु पर्यो ल।
त्यो बी सिजनको भएर बाख्रालाई दिनु न, बाख्राले खाना।
ल। खान्छ किन नखाने हो? खाँदो रहेछ नि। ल किर्सला मिसेसलाई चाहिँ चिया दिनु पर्यो। ल चिया थाप।
पर्यो नि। यता त सब मेरो लागेछ नि त। भयो, ठ्याम्मै भयो त।
त्यति सक्छ?
चिया त सक्दिनँ त म भन्दा भन्दैन।
के गर्नु साथीहरू, अब किर्सला मिसेसलाई पाहुना लिएर आएको, यो पनि खान्न त्यो पनि खान्न भन्छ, के खुवाउने खुवाउने के खान्न भन्छ, बिस्कुट पनि खान्न अरे, के खाने हो के दिने हो?
प्लिज ल, खान्छु सबै। अनि बिस्कुट ज्यादा चाहिँ छोना माझले है अनि।
ए के गर्नु अब, दुध पनि खान्न अरे।
खान्छ है अहिले पछि।
अँ आज हेर्नु न चाहिँ कस्तो गर्छ। ल साथीहरू म चाहिँ खाएँ ल।
ल साथी हो, खायो खायो साथी हो।
आहा, उता खान्न अरे दुध चिया, म त फेरि चियामा अलिकति दुध मिसाएको कि ऊ चाहिँ पछि दुध मात्रै खान्छ। बा कता हिँड्न लाउनु भयो त नि हजुर? फेरि वनभोज हो हजुर। अब दुध त दिनु पर्यो किर्सला मिसेसलाई।
खाएन भने होइन, अब हेर्नु न मैले खान्छु। कस्तो उल्टे हो कि ए सुल्टे उल्टे रे सुल्टे।
उल्टे होइन, सुल्टे नै दिएको, सुल्टे होइन के पोखिएको अब।
तपाईँले यसो पोखाएर नदिनु ल, पोखाएर दियो भने मेरो सौतालाई दिएको भन्छ अरे कि।
होइन त्यस्तो होइन, अनि यताबाट गएको नि।
यो दिदीले मेरो सौतालासम्म देखायो कि दिने होइन तिनीहरूलाई, तिनीहरूलाई दिने बित्तिकै दिइसकेँ मैले, भयो।
कति खान्छ? हालौँ भरि हालौँ।
खाइ ल,
खाऊ खाऊ न खा,
गाह्रो छ मलाई।
गाह्रो छ अरे क्या, खाना दिँदा नि गाह्रो छ भन्छ भाइ।
वाउ
नाइस छैन र?
मिठो, गाउँको अर्ग्यानिक
हेर्नु न साथीहरू, यो किर्सलालाई यस्तो ठुल्ठुलो केरा खाऊ भनेको हेर्दा नि हेर्दैन यसले।
अनि धेरै भइसक्यो। यो खायो भने त भातै जान्न कि म नखाए मात्रै।
ल अलि दिउँसो खा है, यो राखिदिन्छु।
ल एउटा त खाइदिन्छु, लास्टै बन्यो।
छ यहाँ पनि।
यति ठुल्ठुलो केरा छ खाऊ भनेको हेर्दै हेर्दैन यसले।
सुम खाप्दैन यहाँ कता क्या
मिर्च छन् खाना।
वेट है, यस्तो रहेछ कि। मिठो छ।
छ्याम पिन अब दिने नानु मान्ने दिएन।
अब भात चाहिँ पाकिसक्यो, अब तरकारी पकाउने भनेको। तरकारी चाहिँ यो छ एउटा, यो पकाउने होला। यति भए पुग्छ। आज हामी चाहिँ खाने म र किर्सला बहिनी अनि मम्मी हो, बाबा उता उसतिर खानुहुन्छ अरे। अनि यति चाहिँ मस्त धोएर पकाउनु पर्ने हुन्छ है। यसरी धुनुपर्छ यसलाई होइन। कसरी कराएको यो? चुप लाग। दुधै खान दिन्न भने है बच्चालाई, त्यही भएर भैँसीको दुध खुलाएर राखिदिए, उता राखेको फेरि कराइराख्छ के अरे। यसलाई चाहिँ मस्त हाँसेर काट्ने। देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। यतापट्टि बच्चा बसेर कराउने, उतापट्टि आमा कराउने, के भन्नु छ र खोइ। ए दिदी अलि सानो साउन्ड गर्नु ल। किर्सला दिदी त खालि मि पोडाको छेउमा बस्ने, गीत बजा बजा ठुलो ठुलो साउन्डमा। तरकारी काट्नु पर्ने हो। एकछिन तात्ने त्यो यो बाह्रको बच्चा कति रोएको कराएको। अरू मैले चिसोमा लगाएर राखिदिन्छु अनि चिसो सेकाइदिन्छु अनि थाहा पाउला। के हो र, एकतिर एकतिर फर्किने हो। त्यो आँखा देखेको छैन, यस्तो हाँस्छ है केले त।
ए कुत्ता सिर्काएर अझ आँखा देखाइन र त।
त्यति त हाल्नु पर्यो भयो।
ए चिल्लाउँछ त त्यसरी।
नाटक नपार, त्यति त खानुपर्छ भयो। मैले त डरा त्यस्तो बसेँ साह्रो हँसाउ। तिर्सा र पाहुनालाई मासु हेर्न कत्रो कत्रो चोकटा।
अँ मासु त हो।
सानो नानी अब गरिबी साथीको सङ्गत गरेपछि यस्तो।
अनि मासु खानै पर्छ भन्ने छैन हौ। छ्या।
फाइनल्ली तरकारी पनि पाकियो। ल अब भात खान रेडी हौँ।
अहिले।
ल साथीहरू, तरकारी पनि पाकियो अहिले त। भात तरकारी सबै भइसकेको छ। अब भात खाने बेलामा छौँ हामी चाहिँ। अब भात खामै आमा बल्ल बाहिर अलिक घाम लाग्ला लाग्ला जस्तो भयो, तर मजाले निस्किसकेको चाहिँ छैन है। यस्तो कुहिरो छ अझै पनि, कस्तो कुहिरो कुहिरो छ। ल आमाले चाहिँ खाना निकालिदिनु भएको छ, खाना खानेवाला हुन्छ। ओइ हात धोएर आउनु जाऊ, त्यो धेरै मोबाइल नहेर के, तिमी धेरै मोबाइल हेऱ्यौ कि। छिटो हात धोएर चाहिँ भात खानु छिटो। क्रिसाला मिसेस छिटो भात।
यो सुकेली थर्छो।
नमस्ते।
मलाई
ल त्यहीँ धो, ऊ त्यो बाह्र माथि धो, त्यो खरानी माथि।
ए त्यस्तो गर्दैन, नो बाहिर धुनुपर्छ यस्तो कुराहरू, कहाँभित्र धोएर बस्नु।
अनि छिटो गर,
मेरो खुट्टा प्लिज गाइजहरू।
धेरै बसेको बसेको गरेर दुखेको त्यो त।
ए हालेर यहाँ थोरै राखिदिनु।
त दुध खान्छ अन्त।
ल ल ल ल
तपाईँ भात केमा त आमा? तपाईँ भात मलाई त नहाल्नु दुध।
के बासीमा।
ए
मन पासिसले बनाएको तरकारी आज चाखौँ है त साथीहरू।
ल चाख न त, पल्किन्छस् नि।
सधैँ सधैँ मैले पकाएको कति खानु
ए
हो।
पकाएर खुलाइदियो नि त बाजे बोजूलाई।
रुममा त खुवाउँथ्यो हो।
रुमको टेस्ट र यहाँको टेस्ट डिफ्रेन्ट हुन्छ नि नानी। रुमको त त्यो मसला पिन्दैन नपिनेर हाल्छ यसले।
त्यही पनि मिठो हुन्छ हो कि ल भन्नु। यसै ठिकै नभन्नु है,
ठिकै हुन्छ, मिठै हुन्छ। यस्तो अब तिम्रो ठाउँमा गएर अब नमिठो छ भन्न मिल्दैन हो, मिठै छ भन्नु पर्यो।
म त भनिदिन्छु ल, अलि टेस्ट गर्छु भनेपछि यसको तरकारी
ल गर नि त, खाऊ त एकचोटि कस्तो
बढी तेल भएछ।
छिटो खान।
मैले फलेर राख्न पठाएको थिएँ कि।
ठिकै छ ले।
ठिकै छ अरे लास्टमा त।
मिठो मिठो भयो।
ए यसले कति यो आफूले पनि गरिदिने, अरूलाई लास्ट दोष दिन्छ कि। यो
होइन, मिठो त छ कि तपाईँले मैले भन्दै थिएँ नि अघि तेल धेरै हुन्छ भने तेल धेरै भयो, यति धेरै ओइली त धेरै हुन्छ,
तेल त हाल्नु पऱ्यो नि अलिअलि। उस भयो, उस हो कि पानी हालेन त्यही भएर कि।
पानी हाल्यो भने झन् हुन्छ त नि, त्यस्तो झन् मिठो हुने, झन् यो धेरै बढी ओइली भयो।
उस गरिहाल्यो नि मलाई यिनले। कस्तो आमा भनिदिनु त भात।
मिल्छ कस्तो हुने हो र?
भात र तरकारी जस्तो।
ल साथीहरू म पनि खाएँ ल।
ओके, खाऊ खाऊ।
खै जसो अझ छाने छु जमरी
त्यो धेरै ड्यामेज भएको थियो। म फेरि जस्तो पनि गम गम खाइदिन्छ कि मलाई फेरि मेरो त मुखै मिठो छ त्यही भएर।
मेरो चाहिँ तितो ह।
यो त खानेकुरामा चिङ चिङ गरेर भयो साँच्ची हो। हेर्नु आन्टी, किन खानेकुरामा चाहिँ लास्ट किन किन गर्छ क्या।
नसुनाउनु मम्मीले ठाने।
अनि जस्तो पायो त्यस्तो गम गम खाँदैन, किची किची हेरेर बस्छ। त्यो उस घाँटी उस गर्छ क्या,
घाँटी के हुन्छ, खसखस हुन्छ
धम्की हुन्छ है बजारले।
खोकी लाग्छ।
झन् यस्तो च्यालाले है।
अब मलाई राति पछि लाग्छ।
दाल बनाए हुन्थ्यो नि त,
दाल तिमीले रुचाउँदैन क्या, तिमीले हेर्दै हेर्दैन दाल त।
दाल अनि अचार नि बनाउने नि, दाल मात्रै हो त नि।
त्यो दुई तिनवटा तरकारी पकाउनु भ्याउ कसले भ्याउँछ त नि।
भ्याउँछ त, म हेरिदिन्छु नि दाल। अनि
तिमीले त्यसो भन न।
मलाई के थाहा, मलाई यो कुरोमा थाहै थिएन। अनि
दाल पकाउन ढिलो हुन्छ क्या, त्यही भएर।
कस्तो ढिलो हुन्छ र,
मैले राख्नुपर्छ अनि हेरेर बनाउनु पर्छ, आफ्नो काम हुन्छ।
यस्तो चिल्लोमा झन् बिचरा
बाजेले झन् धेर हाल्छ तेल।
फेरि हिजो ठ्यास्सै बाह्र पनि खायो।
चिल्लो
बाह्र हो क्या,
चिल्लो धेर थियो क्या।
बाह्र हो झन् तपाईँले त्यो खोरी बनाउनु
यो बाह्रवटा होस् है।
त्यो तरुलको भाँडा सेतो।
तरुलको
हो, अनि फेरि मासु मासु
माखा र तरुल मिसाएको
ए होटा पो हाल्यो।
दुई फरक गरेर मासु दुई फरक गरेर धोएर त्यहाँबाट तरुलसित मिसाएको क्या।
ला खस्यो नि त,
यिनीहरू के गर्ला होला, अर्को घर गएर कता कता जाला होला।
कता कता जाला लु है। हाम्रो हुनेवाला हेर्दै हुनुहुन्छ कि
आफूलाई लेखेको छैन भने भगवान् हाँस्छ क्या।
हो? हिमारीना दिएछ नि
मेरो लागि दिएको छैन मारिकन
अलिकति
ले होसको चाहिँ होसको खास क्यालेन्डर नि होसको है। अब उसै माएनखेरि को लागि रेड के त नि होसको।
रेटले त भगवान्को।
Thank you.
अनि
भात त मेरो डह्रो खान्छु नि फेरि।
मेरो लागि चाहिँ लिले अब छानले दिल त क्या।
त्यस्तो नि।
खै मलाई लेखेको त गइसक्यो कि आउने छ कि थाहै छैन। बा सिड्डी भ्यायो कि बा अरूसँग हिँडिरहेको कि है।
टाढी म मेरो बाबुआमा नभए पनि बिहान कहिले पनि हिँड्थिनँ कि भोकै भोकै सबै खाजा खाने।
के खाजा खानुहुन्छ त?
कहिले रोटी पोल्थ्यो, कहिले भात भुटेर दिन्थ्यो भने के अरे।
बुढी मैले
कहिले फेरि बिहानै भात पकाउँथ्यो खाजा खान राखेर। यो त बस्नु आफू पकाएर खान्छ,
रिवायो। यसलाई त म त अब आँखाकोले जुस पारिदिन्छु।
अन्त छोटो सपनालाई ठाउँमा बजार नु खाद्य त्यो छोडिदियो भने म पनि।
त्यही भएर त ठुलो भएको। मासु परिकार के के खान्छ त?
जम्मै खान्छ।
सबै खान्छ दुई खुट्टे भए। दुई खुट्टे भए सब खान्छ होइन।
कताको दुई खुट्टा,
सबै त खान्छ कि,
दुई खुट्टा भनेको कुखुरा हो, घरको कुखुरा। न्याउ र क्वाई भन्न,
ए न्याउरा क्वाई हो कि क्या?
त्यसो भन्दा मिल्छ क्या।
क्वाई त विदेशको मान्छेहरूले खान्छ त।
सबै खान्छ कि खाना त।
तर धेरै खान्न।
जिब्रीले के भए।
बिहा बोतलको चाहिँ अलिक खान्न।
ल साथीहरू, हामी त खाना भ्यायौँ। क्रिसेस मिसेस पनि भ्याइसकेकी छिन्।
म झन् फर्स्ट हो केको कुरा गर्छ।
आमा खाँदै हुनुहुन्छ। अब भाँडा माझ्नुतिर लाग्नुपर्छ।
आउन ए टक्क लाएर घाममा सुत्नुपर्छ। आइज कि आइज आइज।
यस्तो छ यसको जिन्दगी। उहाँ घाममा सुत्ने अरे यो त। ए बा, कहाँ गएको कि त्यो त होइन, भाँडा माझ्नु यता हो।
खासमा त्यसलाई दिन्छु भनेर खास त्यो नै आइदिएन मेरो पछि पछि।
ल साथीहरू, thank you for watching my video. अनि यो भिडियो चाहिँ म अन्त्य गर्दैछु भन्दै ओके बाई बाई। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओके त।